नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। एकै दिन विश्वका तीन फरक फरक क्षेत्रमा आएको शक्तिशाली भूकम्पले मानिसहरूको चिन्ता बढाइदिएको छ। जापानमा 6.9 को तीव्रता, अमेरिकाको क्यालिफोर्नियामा 5.6 र भेनेजुएलामा करिब 29 सेकेन्डको फरकमा 7.2 र 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प एकै दिन गएको हो। यो घटनापछि के यी तीनै भूकम्प आपसमा सम्बन्धित छन् भन्ने प्रश्न पनि उठेको छ। तर भूकम्प वैज्ञानिकहरूले भने यस्तो कुनै पनि सम्बन्ध नभएको बताएका छन्। सीएनएनको रिपोर्ट अनुसार क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीकी सिस्मोलोजिस्ट डाक्टर लुसी जोन्सले भनेकी छन् कि यी तीनै भूकम्पहरू फरक फरक टेक्टोनिक प्लेट र फल्ट लाइनमा गएको हो। हजारौं किलोमिटर पर गएको एउटा ठूलो भूकम्पबाट पनि कुनै अर्को क्षेत्रमा सोही दिन ठूलो भूकम्प जाने सम्भावना नहुने उनले बताइन्। उनका अनुसार यो केवल समयको संयोग मात्र हो, तर जुन क्षेत्रमा यी भूकम्पहरू गएका छन् त्यहाँ भने यस्ता गतिविधिहरू पहिलादेखि नै हुँदै आएको थियो, किनभने त्यहाँ लामो समयदेखि जियोलोजिकल प्रेसर जम्मा भएको थियो। अहिले यीमध्ये सबैभन्दा धेरै चर्चा भेनेजुएलाको भइरहेको छ। त्यहाँ पहिला 7.2 रेक्टरको भुइँचालो गयो र त्यसपछि 29 सेकेन्डको पछि नै अर्को एउटा त्योभन्दा पनि ठूलो 7.5 तीव्रताको शक्तिशाली भूकम्प गयो। यो डबलेट अर्थक्वेक थियो। दुवै भूकम्प समुद्रभित्र गएको हो। त्यसपछि केही समयका लागि सुनामीको पनि चेतावनी जारी गर्नु परेको थियो। राजधानी काराकास सहित कैयौं क्षेत्रमा मानिसहरू घर र अफिसबाट बाहिर निस्केका थिए। कैयौं भवनहरू ढलेका छन् र प्रशासनले राहत र उद्धार अभियान पनि जारी राखेको छ। अहिलेसम्म 164 जनाको मृत्यु भएको र 971 भन्दा बढी घाइते भएको भनिएको छ, तर यो संख्या अत्याधिक उच्च हुने अनुमान गरिएको छ। यहाँसम्म कि यो संख्या 10,000 देखि 1 लाखसम्म पुग्न सक्ने आशंका समेत गरिएको छ। यद्यपि प्रारम्भिक उद्धारका क्रममा यो सम्भावित आँकडासम्मको मानवीय क्षति नहुने देखिएको भेनेजुएलाका अधिकारीहरूले बताएका छन्। भूकम्प वैज्ञानिकले यस खालको घटनालाई डबलेट अर्थक्वेक भन्ने गरेका छन्। सामान्यतया कुनै ठूलो भूकम्पपछि साना साना आफ्टरसक आउने गरेका छन्, तर डबलेट अर्थक्वेकमा भने बराबर शक्तिका दुई ठूला भूकम्प निकै कम समयको अन्तरालमा वा एकै क्षेत्रमा आउँछन्। अमेरिकाको सिस्मोलोजिकल सोसाइटीका अनुसार यस्तो सो बेला हुन्छ जब पहिला भूकम्पबाट निक्लिएको ऊर्जाले नजिकैको अर्को फल्ट लाइनमा दबाव बढाइदिन्छ। यदि त्यहाँ पहिलादेखि नै शक्ति सञ्चय भएर बसेको थियो भने त केही सेकेन्ड वा मिनटभित्रै अर्को ठूलो भूकम्प जान सक्छ। भेनेजुएलामा पनि यस्तै भएको वैज्ञानिकहरूले ठानेका छन्। उनीहरूको भनाइमा पहिलो झट्काले नजिकै रहेको अर्को फल्ट लाइनमा सक्रिय बनाइदिएको हो, जसले गर्दा 29 सेकेन्डपछि नै दोस्रो शक्तिशाली भूकम्प गएको हो। यस्ता घटनाहरू निकै दुर्लभ हुने गरेका छन्, तर नयाँ भने होइनन्। यसअघि सन् 2007मा इन्डोनेसियाको सुमात्रा, 2006मा कुरिल द्वीप, जापान, अलास्का र फिलिपिन्समा पनि यस्ता खालका डबलेट भूकम्प गइसकेका छन्। वैज्ञानिकहरूले यी घटनाहरूको अध्ययन यसकारण गर्छन् ताकि एक फल्ट लाइनबाट अर्कोमा दबाव कसरी पुग्छ र भविष्यमा भूकम्पको खतराको राम्रो आंकलन गर्न सहयोग पुगोस् भन्ने हिसाबले अध्ययन गर्ने गरेका छन्। अब विगतमा आएका यस्तै केही शक्तिशाली भूकम्पको चर्चा गरौँ जसले हाहाकार मचाइदिएको थियो। नेपालकै कुरा गर्ने हो भने पनि पछिल्लो पटक 2072मा आएको भूकम्प हामीले बिर्सन सकेका छैनौँ। उता सन् 2004मा भारतमा आएको सुनामीलाई आज पनि मानिसहरूले सम्झने गरेका छन्। समुद्रमा उर्लिएको पानीको छालले लाखौं मानिसहरूलाई प्रभावित पारेको थियो। सो विनाशकारी विपत्ति 26 डिसेम्बर 2004मा हिन्द महासागरमा गएको भूकम्प र सुनामीका कारणले आएको थियो। सो भूकम्प 9.1 तीव्रताका साथ आएको थियो र त्यसको केन्द्र इन्डोनेसिया नजिकैको समुद्र थियो। यसले भारतलाई मात्रै होइन बरु श्रीलङ्का र थाइल्यान्ड सहित 14 देशहरूमा कैयौंको ज्यान लिएको थियो, जसमा पनि करिब 2.3 लाख मानिसहरूको ज्यान गएको थियो। लाखौं घरबार विहीन भएका थिए। इतिहासको दोस्रो सबैभन्दा ठूलो भूकम्प हाइटीको मानिन्छ। 2010मा जनवरी 12मा गएको सो भूकम्पको विनाश लीलामा करिब 2 लाख भन्दा धेरै मारिएका थिए र 3 लाख भन्दा धेरै मानिसहरू घाइते भएका थिए। सो भूकम्प करिब 13 किलोमिटर मुनिबाट आएको थियो, जसका कारण यसको झट्काले धेरै विनाश निम्त्याएको थियो। यसमा पनि 15 लाख मानिसहरू बेघर भएका थिए। लाखौं भवन संरचनाहरू ढलेका थिए। यो यति भयानक थियो कि युएनद्वारा करिब 3 महिनासम्म रेस्क्यु अपरेसन चलाइएको थियो, तर शवहरू सड्ने र संक्रमणको आशंकाका बीच त्यसलाई बीचमै छाडिएको थियो। विश्वको तेस्रो सबैभन्दा ठूलो भूकम्प टर्की सिरियामा गएको थियो। 6 फेब्रुअरी 2023मा गएको यो भूकम्पमा पनि मानिसहरूको चिच्याहाट अहिलेसम्म पनि गुन्जिरहेको भान हुन्छ। सो विपत्तिले दुवै देशमा गरी करिब 34,000को ज्यान गएको थियो र 94,770 जना घाइते भएका थिए।
33,000 करोड भन्दा धेरैको क्षति भएको अनुमान गरिएको थियो। यो भूकम्पको तीव्रता रेक्टर स्केलमा 7.8 मापन गरिएको थियो, तर क्षति भने कैयौं धेरै भएको थियो। टर्कीको यो क्षेत्र विश्वभरकै भूकम्पीय रूपले सबैभन्दा धेरै सक्रिय क्षेत्रहरूमध्ये एक हो। यस्तै विश्वको सबैभन्दा घातक भूकम्प चीनमा गएको थियो, जसमा 8 लाख भन्दा धेरैको ज्यान गएको थियो, तर यो 1556मै गएको हो। यसको अनुमानित तीव्रता लगभग 8 को रहेको थियो र यसको झड्काले सान्सी, साङ्सी, हेनान र आसपासका कैयौं क्षेत्रहरूलाई ध्वस्त पारेको थियो। रेक्टर स्केलमा हेर्ने हो भने अहिलेसम्मको सबैभन्दा शक्तिशाली भूकम्प चिलीको भाल्दिभियामा गएको थियो। 1960मा गएको सो भूकम्पको तीव्रता 9.5 रेक्टर स्केल थियो, तर यसमा अन्यको भन्दा कम नै मृत्यु संख्या थियो। सो भूकम्पले चिलीका अलावा जापान र फिलिपिन्ससम्म विनाश निम्त्याएको थियो। अफगानिस्तानको पूर्वी भेगमा गत वर्ष 31 अगस्टमा राति 6 म्याग्निच्युडको भूकम्प जाँदा सयौं मानिसको मृत्यु भएको थियो। यता 11 वर्षअघि झण्डै 9000 मानिसको ज्यान गएको गोर्खा भूकम्प भोगेको नेपाललाई भेनेजुएला भूकम्पले केही झस्काइदिएको छ। अहिले धेरै मानिसले नेपालको पूर्व तयारीबारे चासो व्यक्त गरिरहेका छन्। नेपालमा पनि आज भूकम्प गएको छ, तर नेपालभन्दा 14,000 किलोमिटर टाढाको भेनेजुएलामा आएको भूकम्पसँग जुम्लाको तामीमा मापन गरिएको 4.1 म्याग्निच्युडको भूकम्पको कुनै सम्बन्ध छैन। नेपालमा अहिले पनि प्रत्येक दिन औसतमा 10वटा भूकम्प जाने गरेको भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद लोक विजय अधिकारी बताउँछन्। केन्द्रले 2 म्याग्निच्युड भन्दा माथिका भूकम्पहरू मापन गर्ने गरेको छ, तर तीमध्ये निकै कम मात्र हामीले महसुस गर्न सकिने विज्ञहरू बताउँछन्। नेपाल करिब 4 करोड वर्ष अघि भारतीय र युरेसियन प्लेटहरू ठुक्किएर बनेको हिमालय पर्वतमालामा विद्यमान छ। त्यसैले भूकम्पविदहरू नेपालमा भूकम्पको उच्च जोखिम रहेको मान्छन्। अहिले पनि यी प्लेटहरू सर्ने क्रम जारी रहेकाले यो क्षेत्रमा भूकम्पको जोखिम रहेको अध्ययनहरूले देखाएका छन्। ठूला भूकम्पका लागि नेपालको पूर्वदेखि पश्चिमसम्मकै भाग जोखिम क्षेत्रमा पर्छ। मेन हिमालयन थ्रस्ट MHT भनिने हिमालय क्षेत्र यसको मुख्य कारण हो, वरिष्ठ भूकम्पविद बताउँछन्। अरू सानातिना फल्टहरू चाहिँ हाम्रोमा अध्ययन गर्न बाँकी नै छ। नेपालबारे गरिएका अध्ययनहरूले देशको पश्चिमी क्षेत्रमा भूकम्पको जोखिम धेरै रहेको देखाएका छन्। विक्रम सम्वत 1990 यता काठमाडौँ उपत्यका आसपास र पूर्वी नेपालमा गएका भूकम्पका कारण त्यस क्षेत्रमा सञ्चित ऊर्जा निष्कासन भए पनि पश्चिम नेपालमा ऊर्जा सञ्चित भएर रहेको हुन सक्ने आंकलन गरिएको छ। विक्रम सम्वत 2080 साल कार्तिकमा जाजरकोटमा गएको 6.4 म्याग्निच्युडको भूकम्प र 2079 साल कार्तिकमै डोटीमा गएको भूकम्पले पनि ठूलो मानवीय र भौतिक क्षति निम्त्याएका थिए। पश्चिम नेपालमा धेरै लामो समयदेखि भूकम्पीय शक्ति जम्मा भएर बसिरहेको छ भन्ने अध्ययनले देखाएको छ, तर पछिल्लो समय पश्चिममा गएका भूकम्पले ठूलो मात्रै भूकम्पको कुरा गर्नुभन्दा पनि हामी मध्यम खालका भूकम्पबाट पनि असुरक्षित छौँ भन्ने देखाउँछ, अधिकारी भन्छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।